अब रवि लामिछानेको पनि पहिले बालेन शाह उठाए, बालेन शाहले अब जितो, अब यो फर्मुला राम्रो हुने भयो, अब यस्तै यस्तै चटकदार ल्याउनुपर्छ भनेर अनि चट्ट ठिक दोस्रो नम्बरमा रवि लामिछानेजी आए। त्यसैले यो संविधान सबभन्दा नेपालीका लागि घातक हो, यो विष वृक्ष हो। यो विष वृक्ष अब म राख्छु है, यसलाई म ढल्न दिन्न। यो विष वृक्ष हुर्काउने मान्छे चाहिँ यसको पछाडि हिँड्न थालिसके, छोडिदिए, अब यसलाई यो काम लाग्ने रहन्छ भनेर। अब रवि लामिछानेजी खर्र आएका छन्। यो कुरो नेपाली जनताले मौकैमा थाहा पाउनुपर्छ, नभए अर्को युक्रेन हुन्छ नेपाल।
एमसीसी पास गरेर सबैभन्दा बढी आलोचना जनताले काङ्ग्रेसको गरेको देखियो, तर काङ्ग्रेसलाई त भोट दिए त। यो देशमा आलोचनाले के फरक पर्दैन रहेछ?
त भोट त आलोचनाले दिने होइन, भोट त मासु चिउरा रक्सीले दिने हो। कानुन त संविधान बमोजिममा आउँछ। संविधानमा 72 साल असोज 2 गतेसम्म जन्मिएको, बाबुआमा मध्ये एकजना नेपाली भएको, जसको बाबुआमा नागरिक छ त्यसको छोराछोरी नागरिक हुने, जम्मै कुरो त सिद्धाइसकेको छ। त्यसैले म भन्छु यो जतिखेरसम्म 72 सालको संविधान रहन्छ नेपाल सुरक्षित छैन, यो असुरक्षित, जहिले पनि असुरक्षित छ। त्यसैले सबभन्दा ठुलो नेपालका लागि कुनै घातक हो भने यो 72 सालको संविधान।
यो बारेमा पटक्कै रवि लामिछाने बोल्दैन।
रवि लामिछाने त व्यवस्था फेर्न आएको होइन, म अवस्था फेर्न आएको। पार्टी खोल्ने बित्तिकै राजनीति परिवर्तनै भइहाल्छ भन्ने होइन, आफ्नो हिसाबमा। अब बाबुराम पहिले 17,000 मान्छे मारेर नै काममा माओवादीमा बसे, त्यसपछि अब मान्छे मारिसके, यो देशलाई लगेर विदेशीको पोल्टामा हालिसके, अब यो देशको यो पार्टीको काम छैन भनेर मधेसवादीमा जानुभयो। सायद 2 नम्बर प्रदेशलाई भारततिर बुझाइदिने जिम्मा उहाँको थियो होला बाबुरामको, त्यो पनि उहाँले गर्न सक्नु भएन।
बाबुरामजीको।
लामिछानेसित जनताले ठुलो अपेक्षा गरेका थिए, यो असफल व्यवस्थालाई उनले खारिज गराइदिन्छन् कि, आन्दोलनको बाटो जान्छन् कि, नेपालमा हिन्दू धर्म, राज संस्था र यो सङ्घीयताको खारेजीको जनताले माग उठाइराखेका छन्, त्यो बाटोमा जाइदिन्छन् कि भनेर अपेक्षा गरेका थिए।
हजुर हजुर हजुर
उही मन परेको केटो जेठाजु परो भन्छ नि। अब जनताले चाहिँ एउटा अपेक्षा गरेका थिए, अब उनले चाहिँ ठ्याक्कै तपाईँको यो संविधान चाहिँ ठिक, यो व्यवस्था ठिक, गणतन्त्र पनि ठिक, सङ्घीयता पनि ठिक, धर्मनिरपेक्ष पनि ठिक, 886 संसद पनि ठिक, यो अहिले लुटतन्त्र चलेको त्यो पनि राम्रो, अब लुट्ने काम मैले पाउनुपर्छ।
हजुर हजुर
अहिले जानुहोस् तपाईँको चाहिँ मोरुङको त्यो काने पोखरीमा दक्षिणपट्टि तेल खानी भनेर एरो दिएको छ, एरो दिएको छ।
भनेर एरो
हामी बच्चामा 5-6 कक्षा पढ्दा झापामा खैरेहरू गाडी चढेर खेत खेत कुद्थे, अनि यसो माटो निकाल्दै सुँग्थे, अनि हामीहरू सोध्थ्यौँ किन यो सुँघेको भनेको तेल खोजेको भन्थे। र रवि लामिछानेको विषयमा त मैले भन्दा बढी कटु आलोचना त उनका दाइले नै गरे नि, हरिशरण लामिछानेले।
हरिशरणले।
यो देशमा 46 सालदेखि हरेक सरकारले नागरिकता बाँड्ने निर्णय गर्दा, ऐन ल्याउँदा, निर्णय गर्दा, परिपत्र जारी गर्दा कहाँ थिए रवि लामिछानेजी? उनको जनतासँग सिधा कुरामा एक शब्द कहीँ उच्चारण भयो? प्रचण्डका छोरा जेठी श्री चाहिँ उसकी श्रीमतीको ससुरालीतर्फ एउटा शालिग बन्यो। अब माइली श्रीमती को पोखरामा बन्छ, प्रकाश दाहाल, प्रचण्डकी बुहारी प्रकाश दाहालको जेठी श्रीमती नुवाकोटकी, सायद तपाईँकै सञ्चार माध्यममा कुनै कुनै टेलिभिजनमा हुनुहुन्छ उहाँ, अनि उहाँ शालिग बनाउनु पर्यो।
कसको माइली श्री? प्रकाश दाहालको?
दोस्री श्रीमती पोखराकी, त्यहाँ पनि शालिग बनाउनु पर्यो। अनि तेस्री श्रीमती तपाईँ कञ्चनपुरकी। यो देशमा प्रकाश दाहालले के गर्यो देखाइदिनुहोस् त, स्वास्नी ल्याउने बाहेक, रक्सी खाने बाहेक के गर्यो? त्यसको शालिग लगेर त ककनीमा राख्नुपर्ने के हो त्यसको?
नेपालका पृथ्वीनारायण शाहको शालिग तोड्ने, आफैले तोड्न लाउने, अनि
त्यो पृथ्वीनारायण शाहको तोड्ने, आफ्नो शालिग तोड्ने र अनि माओको शालिग राख्ने, छोराको राख्नु पर्यो, अब श्रीमतीको राख्नु पर्यो, अनि बुहारीको राख्नु पर्यो, छोरीको राख्नु पर्यो।
यता अब आफ्ना छोरा बुहारीहरूको राख्ने।
त्यसैका लागि त प्रचण्ड।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामीसँग लामो समयपछि फेरि अर्को पटक कुरा गर्नको लागि बालकृष्ण न्यौपाने सर हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक, साथै नेपालका लागि नेपाली पार्टीको अध्यक्ष हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के हुँदैछ सर यो जल्दो बल्दो राजनीति अहिलेको पछिल्लो घटनाक्रमलाई, जसरी यो एक हप्ताको दौरानमा वामदेवले पार्टी खोले, रवि लामिछाने पनि पार्टी खोलेर आए, यता बाबुरामहरू पनि पार्टी फोडेका छन्। यो के हो? यो राजनीतिक परिवर्तनको सङ्केत हो के हो यो?
अब त्यस्तो त अब पार्टी खोल्नु अब चाहिँ गर्नु त स्वाभाविक प्रक्रिया हो।
हजुर
पार्टी खोल्ने बित्तिकै राजनीति परिवर्तनै भइहाल्छ भन्ने होइन, आफ्नो हिसाबमा। अब बाबुराम पहिले 17,000 मान्छे मारेर नै काममा माओवादीमा बसे, त्यसपछि अब मान्छे मारिसके, यो देशलाई लगेर विदेशीको पोल्टामा हालिसकेँ, अब यो देशको यो पार्टीको काम छैन भनेर मधेसवादीमा जानुभयो।
हजुर हजुर।
सायद 2 नम्बर प्रदेशलाई भारततिर बुझाइदिने जिम्मा उहाँको थियो होला बाबुरामको, त्यो पनि उहाँले गर्न सक्नु भएन।
बाबुरामजीको, हजुर।
त्यसपछि ती पार्टीमा झैझगडा सुरु भयो।
हजुर।
अब त्यसपछि अर्को पार्टी बनाउनु भयो। अब जहाँसम्म तपाईँले वामदेवको गौतमको कुरो, हिजो 51 सालमा उहाँले त्यतिखेरको मालेलाई फुटाएर विदेशीको इसारामा तपाईँ सुन तस्करी गरेका पैसा ल्याएर पार्टी फोरे भनेर त टुँडिखेलमा हामीहरूले भाषणै सुन्यौँ नेताहरूको।
हजुर।
यिनै माधव नेपाल, यिनै केपी शर्मा ओली, प्रदीप नेपालले नेपालको सबभन्दा ठुलो तुनको तस्कर, सबभन्दा ठुलो भ्रष्ट भनेर वामदेवलाई भन्थे।
हजुर।
फेरि तिनै वामदेवसित मिलेर काँधमा काँध मिलाएर हिँडे।
हजुर।
त्यसपछि फेरि माओवादी के अरे माओवादी केन्द्र बन्यो, नेकपा केन्द्र बन्यो।
हजुर।
त्यसमा पनि फेरि वामदेव अटाएनन्।
हजुर।
अनि उनले मिलाउने वामदेवमा गए। अब अहिले म सुन्दैछु चाइनिजले वाम एकता गरेर नेपालमा अमेरिकन प्रभाव घटाउने काम गर्दैछ।
हजुर।
त्यसका लागि यी माधव तपाईँको वामदेव, बाबुराम भट्टराई काहीँ आफ्नो दाउ लाग्छ कि, काहीँ चाहिँ घुस्रिन सकिन्छ कि चाइनिजको इसारामा भनेर त्यो धन्दा गरेका छन्। अब जहाँसम्म तपाईँले रवि लामिछानेको कुरो गर्नुभयो, रवि लामिछानेसित जनताले ठुलो अपेक्षा गरेका थिए, यो असफल व्यवस्थालाई उनले खारिज गराइदिन्छन् कि, आन्दोलनको बाटो जान्छन् कि, नेपालमा हिन्दू धर्म, राज संस्था र यो सङ्घीयताको खारेजीको जनताले माग उठाइराखेका छन्, त्यो बाटोमा जाइदिन्छन् कि भनेर अपेक्षा गरेका थिए।
हजुर। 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 हजुर।
तर उही मन परेको केटो जेठाजु पऱ्यो भन्छ नि।
हजुर।
अब जनताले चाहिँ एउटा अपेक्षा गरेका थिए, अब उनले चाहिँ ठ्याक्कै तपाईँको यो संविधान चाहिँ ठिक, यो व्यवस्था ठिक, गणतन्त्र पनि ठिक, सङ्घीयता पनि ठिक, धर्मनिरपेक्ष पनि ठिक, 886 संसद पनि ठिक, यो अहिले लुटतन्त्र चलेको त्यो पनि राम्रो, अब लुट्ने काम मैले पाउनुपर्छ भनेर अहिले उनी बजारमा आएका छन्।
हजुर। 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 भनेर हजुर।
यही काम हिजो रविन्द्र मिश्रले गरेका थिए 4-5 वर्ष अगाडि।
हजुर।
उनी 4-5 वर्षमा ठ्याक्कै जे भन्थे, यो व्यवस्था चाहिँ ठिक, मान्छे चाहिँ बेठिक, म आएँ भने एकदम स्वर्ग हुन्छ, सिङ्गापुर हुन्छ भन्थे।
हजुर।
अब अहिले राजा चाहियो, हिन्दू धर्म चाहिँदो रहेछ, यो सङ्घीयता गलत हो भनेर राप्रपासँग वार्तामा छन्।
हजुर।
अब रवि लामिछाने पनि अब 1-2 वर्ष पछाडि के हामीसित वार्तामा आउँछन् कि राप्रपासँग वार्तामा जान्छन्?
हजुर।
यो त उनले असफल भइसकेको प्रणाली, अब शेरबहादुर, प्रचण्ड, माधव नेपालले राख्न नसकेको प्रणाली अब रवि लामिछानेले म राख्छु भनेर रवि लामिछाने त पत्रकारिता ब्याकग्राउन्डबाट आउनुभएको, उनको ग्यालेक्सी 4मा बिग्रेर फ्याँकेको एउटा क्यामेरा थियो होला, त्यो क्यामेरा झिकेर ल्याएर यो बिग्रेको क्यामेराबाट म राम्रो चाहिँ टेलिभिजन चाहिँ च्यानल चलाउँछु भनेर आउनुभएको छ।
हजुर। हजुर।
तर बिग्रेको क्यामेराबाट यो टेलिभिजनको तपाईँ उहाँको कार्यक्रम जनतासँगको सिधा कुरा चल्नेवाला छैन। यो साधनमा समस्या छ, यो संविधान समस्या हो। र नेपालमा हामी 7 सालदेखि विदेशीले ल्याइदिएको परिवर्तनमा हामी ताली बजाएर बस्यौँ। 7 साल पनि विदेशीले ल्याइदिए, 17 साल पनि काहीँ न काहीँ त्यसको चाहिँ गन्ध छ भन्छन्।
हजुर। हजुर।
36 साल त तपाईँको विदेशीले गराइदिएकै थियो, 46 साल त नाकाबन्दी गरेरै आयो।
हजुर।
62-63 प्रचण्डलाई, बाबुरामलाई भारतले ज्वाइँ जस्तो पालेर चाहिँ तपाईँको एउटा रेडिमेड गराएर यहाँ ल्याइदिएको।
विसर्जन गरायो।
र अब पनि फेरि विदेशीकै इसारामा परिवर्तन गर्न खोज्ने हो भने त्यो फेरि नेपाली जनतालाई धोका अर्को हुन्छ। परिवर्तन नेपाली जनताले गर्नुपर्छ, त्यसको स्वामित्व नेपाली जनताले लिनुपर्छ। अहिलेसम्मका परिवर्तन संस्थागत हुन नसक्नु र त्यो परिवर्तनले कुनै उत्पादन दिन नसक्नुको पछाडिको कारण के हो भने जम्मै परिवर्तन विदेशीको इसारामा भए, विदेशीको सक्रियतामा भयो। र यहाँ चाहिँ के भयो भने निर्देशक चाहिँ विदेशी छ, यहाँका हिरो हिरोनी नाचे। अब त्यसले नि हिजो सिनेमा बनाउँदा आदि सिनेमा चाहिँ निर्देशन गरेर बनाएको छ भने अब पनि फेरि त्यसले निर्देशन चलाउँछ, जसको परिणाम हामी भोग्दैछौँ।
हजुर।
र अहिले पनि मानिसहरू सजिलैसँग फेरि विदेशीले परिवर्तन गराइदिन्छ भनेपछि त जम्मै परिवर्तन त विदेशीले गराइदिनु भयो। परिवर्तन उसले गराएपछि त्यसको फाइदा पनि उसले लिन्छ।
त्यसैले परिवर्तन कुनै हुनु छ, नेपाली जनताले स्वामित्व लिनुपर्छ, सडकबाट ल्याउनुपर्छ, होइन विदेशीको इसारामा ल्याएको परिवर्तनले त फेरि विदेशीकै तपाईँको दुनु सोझ्याउँछ, नेपालीको त दुनु सोझ्याउँदैन। त्यसैले अब खालखालका कुरा छन्। यो प्रणाली चाहिँ असफल भयो, त्यो चाहिँ निश्चित कुरो हो। तर यो प्रणाली असफल भएपछि यसको ठाउँमा अर्को प्रणाली ल्याउनका लागि त्यो जनताले सडकबाट ल्याए, त्यसको जनताले स्वामित्व लियो भने चाहिँ त्यो दीर्घायु हुन्छ। अब विदेशीले नै परिवर्तन गरिदिने, विदेशीले नै ल्याइदिने, अनि विदेशीले नै एउटा कठपुतली ल्याएर राखिदिने भयो भने फेरि 7 सालदेखिको जुन हामीहरूले धोका पायौँ, नेपाली जनताले धोका पाएका छन्, त्यही धोका फेरि नेपाली जनताले पाउँछ। त्यसैले म चाहिँ नेपाली जनतालाई के भन्न चाहन्छु भने यो व्यवस्था असफल भयो, त्यसमा कसैको पनि विपत्ति छैन, तर यसको ठाउँमा ल्याउने चिज चाहिँ नेपालीले ल्याउनुपर्छ। विदेशीको सरसहयोग होला, शुभकामना होला, सद्भावना होला, तर केही पनि नगरिकन ठक्क विदेशीले तपाईँको चाहिँ ल्याएर रिमोट कन्ट्रोलबाट ल्याएर राखिदियो भने के त्यसलाई त नेपालीले स्वामित्व लिँदैन। आफ्नो श्रम परेको चिज, ओइ नेपालीमा कहावत छ, अब यो हिन्दीमा आपका कि बापका भन्छ, आफूले कमाएको छ भने त्यसको माया बढी लाग्छ, त्यो बाउको चिज छ भने माया लाग्दैन। अब यो अहिले जम्मै चाहिँ के हो भने अरूले ल्याइदिएका परिवर्तनको कारणले हामी यहाँ पुगिरहेका छौँ। 7 सालमा पनि नेपाली जनताले आफै ल्याएको भए त्यसको स्वामित्व लिन्थे, 46 सालमा पनि आफै परिवर्तन ल्याएको भए स्वामित्व लिन्थे, 62-63 सालमा पनि आफैले त परिवर्तन आएन, भारतकै इसारा चढेर बुइ चढेर आयो।
जनता चाहिँ 46 सालमा र 62 63मा त सडकमा देखिएको थियो नि त,
देखिएका थिए तर केही रूपमा देखिए, तर त्यो देखिनुको पनि व्यवस्थापन कसले गरौँ त? त्यसपछिका लिटरेचर हेर्नु न, 46 सालका कुरा नाकाबन्दी लाएर भएको नि, नाकाबन्दी 44 सालको 46 सालको म चाहिँ आन्दोलनको कुरो भन्छु।
यहाँहरू त
किन यो आन्दोलन गरायो त भारतले भन्दा 44 सालमा 5 खालमा वर्ल्ड ब्याङ्कको 1% ऋणबाट 120 दिनको स्टोरेज ट्याङ्की बन्दै थियो तेलको 5 खालमा।
हजुर
त्यतिखेर सिगाछेबाट चिनले पाइप ल्याइदिने, त्यो प्रोजेक्ट चाहिँ तपाईँको नेपाली सेनाले बनाउने 44 सालमा, 44 र 45 सालको बिचमा त्यो प्रोजेक्ट आएपछि अनि नाकाबन्दी सुरु भयो।
46 सालमै भएको कुरा यो, 44 सालमा बाप
नाकाबन्दीको कथा त्यहाँ छ। जब 46 सालको परिवर्तन भएपछि मन्त्री परिषदले पहिलो निर्णय त्यो प्रोजेक्ट क्यान्सल गरो।
त्यो प्रोजेक्ट
त्यो प्रोजेक्टको फाइल अहिले पनि नेपाल सरकारको मन्त्री परिषदमा होला, त्यो फाइल वर्ल्ड ब्याङ्कमा पनि छ, त्यो फाइल नेपाली सेनामा पनि छ।
किन गरे होला है यस्तो
त्यो नेपाललाई मुठीमा राख्नका लागि भारतले त्यो भोलि भन्नुहोस् न 120 दिनको स्टोरेज ट्याङ्की बनाएर सिगाछेबाट तेल आएको भए त नेपाल त परतन्त्र हुँदैन थियो नि।
भारतले
र जतिखेर नेपालमा नाकाबन्दी हुन्छन् तेल खोज्ने खुब हिँड्छन् मान्छेहरू, तेल चाइनाबाट ल्याउने भनेर सम्झौता पनि गरे, दैलेखतिर खानी पनि खोले। अहिले जानुहोस् तपाईँको चाहिँ मोरुङको त्यो काने पोखरीमा दक्षिणपट्टि तेल खानी भनेर एरो दिएको छ, एरो दिएको छ।
भनेर एरो दिएको छ।
हामी बच्चामा 5-6 कक्षा पढ्दा झापामा खैरेहरू गाडी चढेर खेत खेत कुद्थे, अनि यसो माटो निकाल्दै सुँग्थे। अनि हामीहरू सोध्थ्यौँ किन यो सुँघेको भनेको तेल खोजेको भन्थे। यो कहिलेको कुरो हो भने 25-26 सालको कुरो।
बाप
अहिलेसम्म नेपालमा किन एउटा तेल खानी खोलिँदैन
त्यो एरियाको तेलखानी त त्यहाँ उत्खनन भयो भने भारतको तेलखानीलाई चाहिँ पुरै सुकाइदिन्छ भनेर त्यहाँ खोल्नु नदिएको
हो? त्यसो भए हामी कसका छौँ त? हामी स्वतन्त्र रहन्छौँ नि त। त्यो उसैले ल्याइदिएको सिस्टम भएको कारणले उसको कुरो आदेश मान्नुपर्छ। त्यसैले अब पनि जुन मान्छेले जनताले परिवर्तनको अपेक्षा गरेका छ, यो परिवर्तन चाहिँ नेपाली जनताले स्वामित्व लिनुपर्छ। कसैको आदेशबाट हुनु हुँदैन, कसैको निर्देशनबाट हुनु हुँदैन। सद्भावना अघि मैले भने हुनसक्छ। त्यसैले फेरि पनि हामी अर्काको चाहिँ तपाईँको मुख ताकेर अर्काको सहारामा परिवर्तन गऱ्यौँ भने फेरि यसले पनि केही उत्पादन दिन सक्दैन, स्वामित्व लिँदैन। अहिलेसम्म भन्नुहोस् त, कुनै पनि व्यवस्थाको जनताले किन स्वामित्व लिएन? किन लिएन भने उसलाई थाहा छ यो हामीहरूले ल्याएको होइन।
यो त व्यवहारिक चिज भयो,
कुनै पनि व्यवस्थाको आजसम्म आएको जनताले स्वामित्व ल्याएको छैन। वास्तवमा बडा महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले,
ल्याएका छैन। कुन लियो त? मैले ल्याएको भन, कोही कोही पनि तयार छैन मैले ल्याएको भन्ने।
यस्तो गम्भीर कुरा आयो। तर एउटा कुरो भनिदिउँ, वीर गोर्खाली परिवारका सम्पूर्ण दर्शकहरूलाई एउटा मैले जानकारी के गरौँ भने, बालकृष्ण न्यौपाने स्वयं आफैमा एउटा गरी खाने, एउटा आफ्नो आज पनि पाखुरा खियाएर नेपालमा न्याय दिलाउने मान्छे, 14 देखि 15 पल्ट नागरिकता विधेयक खारिज गराउने मान्छे, टनकपुर फिर्ता ल्याउने मान्छे, यस्ता यस्तो धेरै कार्य छन् जसले चाहिँ नेपाली जनताले आजसम्म शिर ठाडो गरेर हिँड्न पाउने अवस्था भएको छ। यो कुरो भन्न चुकाउनु र सदा सर्वदा मैले चिनेकै नै 15 वर्ष भयो, सडकबाट नै व्यवस्था फाल्नुपर्छ, सडकबाट नै नेपाली जनताले आफ्नो सत्ता स्थापित गराउनुपर्छ, विदेशीसँग सहकार्य गर्ने हो तर उसको आदेश लिएर यहाँ आउने होइन भनेर एक्लो लडिराख्नु भएको छ। विडम्बना नेपाली जनताले बुझ्न नसकेको अवस्था हो नै। अब फेरि अर्को एउटा जनताले धेरै सम्भावना गरेका हिजोको रविन्द्र मिश्र चाहिँ अलिक टाढा थिए, त्यति पपुलारिटी थिएन होला, तर रवि लामिछानेको लागि त यहाँहरूले आफूले पनि ठुलो आन्दोलन गर्नुभएको थियो, चितवन पुग्नु भएन कि, काठमाडौँको आन्दोलनमा तपाईँहरूले सहभागिता जनाउनु भएन कि, उनलाई जेलबाट हिरासत मुक्त गराउन। उनी आइसकेपछि चाहिँ 3 करोड जनताले साथ दिन्छन् र यहाँहरू र उहाँहरूकै सहकार्यमा चाहिँ अब चाहिँ नेपालमा नेपाली जनताले गरेको आन्दोलन मार्फत व्यवस्था परिवर्तन हुन्छ वा सत्ता स्थापित हुन्छ भन्ने सम्भावना देखेका थिए नेपाली जनताले। रवि लामिछाने त पनि त्यही ड्याङको मुला जस्तो भएर आएर यही व्यवस्थालाई झन् संस्थागत झन् बलियो बनाउनुतिर लागे। यसलाई अलिकति अब ताली र गालीको प्रवाह नगरी खुलाइदिनु पर्यो होला। के त रवि लामिछानेले यो कुरा बुझाएको छैनन्, संहिता यो देशको हितमा छैन भनेर? कसको दबावमा उनले यो संहितालाई मलजल गरिरहेछन्?
अब मसित रवि लामिछानेको प्रत्यक्ष वार्ता भएको छैन।
हजुर
उहाँको चितवनको प्रचण्डले उनलाई फसाउन ज्यान मुद्दामा फसाउन खोजेको अवस्थामा उनका दाई हरिशरण लामिछानेले तपाईँ सहयोग गरिदिनुहोस्, बहस गरिदिनुहोस् भनेको थियो, तर म अरू काम विशेषको कारणले चितवन जान सकिनँ।
हजुर हजुर हजुर
तर समस्या कस्तो हुँदो रहेछ भने नेपालमा यो कागलाई मयुर बनाइदो रहेछ।
ए
यो भन्नुहोस् न, प्रचण्ड प्रचण्ड असल त काग रहेछ।
हजुर
त्यतिखेर गजब मलाई लागेको दुईटा मान्छे यतिखेर तपाईँको 58-59 सालपछि जब माओवादीले 51 सालभन्दा पछि भन्नुहोस् न, 51, 53, 54मा दुइटै मान्छेसित एउटा मरिचमान सिंह श्रेष्ठ, एउटा मदन रेग्मी, दुइटै मान्छेसित मेरो राम्रो सम्बन्ध थियो।
हजुर हजुर हजुर
अनि मरिचमान सिंह श्रेष्ठ राष्ट्रवादी, माओवादीभन्दा राष्ट्रवादी अर्को कोही छैन भनेर बिहानदेखि बेलुकासम्म घरमा चुरोट खाँदै त्यहाँका आएका मान्छेलाई उहाँ कन्भिन्स गर्नुहुन्थ्यो। अनि मैले के भन्थेँ भने तपाईँले यो माओवादी चिनेकै छैन, यो नाम मात्रै यसको माओ हो, यसले काम राहुको गर्छ। यहाँ समस्या कस्तो भयो भने नेपाली काङ्ग्रेस भन्ने बित्तिकै भारतीय देखिन्छ, सद्भावना पार्टी भन्ने बित्तिकै भारतीय देखिन्छ, त्यसले जे गरे पनि भारतीय भन्ने अर्थ लागिहाल्छ। अनि चाइनिजको नाम राखेपछि त पक्का भयो चाइनिज पार्टी। अनि त्यहाँले जे गरे पनि, अनि मैले भन्थेँ यो सबभन्दा नेपालका लागि खतरापूर्ण पार्टी हो यो प्रचण्ड र माओवादी।
माओवादी।
जब यी प्रकट भएर यो काम गर्न थाले, देखिन थाले, त्यसपछि मरिचमानले मलाई के भने भने, न्यौपानेजी म गलत रहेछु, तपाईँले मात्रै माओवादीलाई चिन्नुभएको रहेछ। त्यसपछि अर्का मदन रेग्मी पनि, उनी पनि माओवादीका खुब प्रशंसक।
हजुर
अनि मैले भन्थेँ तपाईँले चिनेकै छैन माओवादी, जे मरिचमानलाई भने त्यही भन्थेँ। पछि जब माओवादी बाहिर निस्केर यिनको चर्तीकला नाच देख्न थाले, यो त मयुर होइन रहेछ, यो त काग रहेछ। अनि मदन रेग्मीले पनि के भन्ने भने तपाईँले चाहिँ चिन्नुभएको रहेछ। र जतिखेर 51 साल फागुन कति गतेबाट यिनीहरू युद्धमा द्वन्द्वमा गए, त्यसपछि पनि अरू त म चिन्दिनँ थिएँ, पत्रकार र माओवादीका वकिलहरू चिन्दैनथेँ।
हजुर हजुर
त्यतिखेरैदेखि म भन्थेँ जय हिन्द कामरेड भन्थेँ
तपाईँले ए माओवादी यस्तो हो रबाट परिचालित हो भनेर त्यतिखेर जय हिन्द कामरेड भन्नुहुन्थ्यो।
मैले, त्यतिखेरै भने मैले जय हिन्द कामरेड भन्थेँ।
हाँस्थ्यो होला उनीहरू, यसले यसरी पत्ता लगायो यस्तो त यो त खतरा रहेछ भनेर, होइन?
51 सालदेखि हाँस्दै। त्यो कुरो त साँचो भयो। अब जहाँसम्म रवि लामिछानेको एउटा मोडल खोजी भइरहेछ नेपालमा, जेलेन्स्की मोडल,
हजुर। ए युक्रेनको राष्ट्र
युक्रेनको राष्ट्रपति कमेडियन, अनि त्यही कमेडियन गएको कारणले अहिले युक्रेनलाई समाप्त पार्न पाइयो नि।
कमेडियन, ए युक्रेनमा सर्वाधिक पपुलर, अझ रसियामा पनि पपुलर जेलेन्स्की, उनी त्यही पपुलारिटीको हिसाबले युरोपियन युनियन र सिआइएले उसलाई राष्ट्रपति बनायो।
पपुलरको आवाज बना हो जेलेन्स्की राष्ट्रपति भए बनायो। अनि अनावश्यक युद्ध लडेर
त्यसपछि उनले रसियासँग न्यु खोज्न थाले, होइन, तेलको अनेक बहानामा। आज त्यहाँको जनताले भोगिरहेछ।
तेलको बहाना होइन, त्यहाँको रुस र चाहिँ तपाईँको युक्रेनको विवाद के भने रुसबाटै छुट्टिएर गएको देश, तिमी मेरो छिमेकी हौ, आवश्यक सहयोग गर्छु म, तर यो मेरो छिमेकीमा नेटो ल्याउने काम छैन गर न।
नगर
उसले बुरुक्क भरेर ल संविधानमै नेटो सदस्य हुन्छु भनेर लेख्छु चाहिँ यो युक्रेन यो संविधानमै यो के चाहिँ नेटोको सदस्य हुन्छु भनेर लेख्छु भनेर जब संविधान संशोधनको प्रक्रिया थालेपछि रुसले हिर्कायो, ए मेरो छिमेकीमा मेरो शत्रु लिएर राख्ने त। ठ्याक्कै अहिले पनि त्यस्तो एउटा मोडलको खोल्नुहुन्छ। यो सायद बालेन शाह पनि हुन सक्छन्, चाहिँ रवि लामिछाने पनि हुन सक्छन्। र रवि लामिछानेको विषयमा त मैले भन्दा बढी कटु आलोचना त उनका दाइले नै गरे नि, हरिशरण लामिछानेले।
हरिशरणले।
उनले त केटाकेटीदेखि चिनेका होला नि, उनको आनीबानी थाहा होला नि, उनको संसर्ग थाहा होला नि, उनको पछाडि को छ भनेर उनले पनि प्रश्न उठाए। ऊ गलत बाटोमा हिँड्यो भनेर उनले भने। त्यसैले लेमेन्स्की मोडलको लागि यो हुनसक्छ, जेनेस्की मोडल
फेरि रविले पनि जेलेन्स्की, अनि फेरि उनले नबुझेको होला नि त नेपाली जनता यो देश हरिकङ्गाल बनाउने सङ्घीयताले हो, होइन? 80% त सङ्घीयता 83% सङ्घीयता पालामै खर्च भएको छ नेपालको बजेट।
83%।
यो कुरो रवि लामिछानेले नबुझ्यो होला नि त।
होइन, यस्तो कस्तो हुन्छ भने जो मान्छे यो सुतेको मान्छेलाई उठाउन सकिन्छ, यसो पानी छर्किदियो भने चराचुरी उठिहाल्छ, तर सुतेको बहाना गरेर, निदाएको चाहिँ छैन, तर सुतेको बहाना गरेर सुतिरहेको मान्छेलाई जति पानी छर्किनुहोस् उठ्दैन त्यो, किन त्यो निदाएकै छैन, ऊ सुतेको बहाना गर्छ।
निराकै छैन।
अब रवि लामिछाने के गरे त एकछिनलाई यो देशका लागि? गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा रवि लामिछाने यतै कतै घुम्दै थिए होलान्, अमेरिका गएर कतै घुम्दै थिए कि कहाँ थिए त, बोले कहीँ? यो देशमा 46 सालदेखि हरेक सरकारले नागरिकता बाँड्ने निर्णय गर्दा, ऐन ल्याउँदा, निर्णय गर्दा, परिपत्र जारी गर्दा कहाँ थिए रवि लामिछानेजी? उनको जनतासँग सिधा कुरामा एक शब्द कहीँ उच्चारण भयो?
कहिले कहिले बोलेको त्यो सुनिएन,
कहीँ पनि सुनिएन। अमेरिकन चाहिँ फेरि तिब्बतवाला मन्त्री आएर के भन्छ, या तुरुन्त चाहिँ तिब्बतियन शरणार्थीलाई नागरिकता देऊ भन्छ।
त्यहाँ पनि उनी बोलेन।
अनि अहिले आएर तुरुन्त हतार हतार नागरिकता विधेयक पास हुने, अरू केही छैन चिन्ता। एकजना हाम्रा वकिल साहब चाहिँ गएका छन् कानुन मन्त्री भएर, उनको प्रमुख चिन्ता नेपाललाई नागरिकता बाँडेर नेपालीलाई अल्पमत बनाइदिने उनको ड्युटी छ।
विदेशीको इसारामा काम गर्ने।
उनीहरू विदेशीको इसारा, अरू पनि वकिल छन् नि, हामी पनि वकिल छन् नि त, तर त्यो चाहिँ के बन्दी मात्रै किन
यसपालि पनि रोक्नुहुन्छ होला नि वकिल साहबले,
गरौँ, तर त्यति सम्भावना म देखिरहेको छैन।
यसपालि चाहिँ रोक्न सक्ने सम्भावना।
किनभने संविधानमा सबै सिद्ध्याइसकेको छ। कानुन त संविधान बमोजिममा आउँछ।
हजुर।
संविधानमा 72 साल असोज 2 गतेसम्म जन्मेको, बाबुआमा मध्ये एकजना नेपाली भएको, जसको बाबुआमा नागरिक छ त्यसको छोराछोरी नागरिक हुने, जम्मै कुरो त सिद्ध्याइसकेको छ नि। त्यसैले म भन्छु यो जतिखेरसम्म 72 सालको संविधान रहन्छ नेपाल सुरक्षित छैन, यो असुरक्षित, जहिले पनि असुरक्षित छ। त्यसैले सबभन्दा ठुलो नेपालका लागि कुनै घातक हो भने यो 72 सालको संविधान।
यो बारेमा पटक्कै रवि लामिछाने बोल्दैन।
रवि लामिछाने त व्यवस्था फेर्न आएको होइन, म अवस्था फेर्न आएको भनेपछि यो असफल प्रणाली जसले ल्याइदियो यी अरूका पात्रले यसलाई थाम्न नसकेपछि अब रवि लामिछानेजी यसलाई कहाँ ढाल्न आएका छन्
त्यही त, जसले ल्याए, जसले यसको लागि सङ्घर्ष गरे, लडाइँ गरे, तीहरूले चाहिँ अब यो घाँडो भयो भन्न थाले, देव गुरुङले सम्म घाँडो हो भन्न थाले, अब एमालेहरूले त खुलेर विरोधै गर्न थाले।
भन्न थाले। ओ अब रवि लामिछानेजी म बलियो बनाउँछु भनेपछि कसैले उसलाई जिम्मा दियो?
अब आएर रवि लामिछाने चाहिँ म यसलाई चाहिँ बलियो बनाउँछु भनेर
हिजो यो ल्याउने कसलाई जिम्मा दिएको थियो? त्यसले अब यसलाई संरक्षण गर्न सकेन। अब डाक्टर फेरो, यी पुराना डाक्टरबाट यो निको हुँदैन। अब नयाँ रवि लामिछानेजी नयाँ डाक्टर आए र सबभन्दा ठुलो खतरा नेपालका लागि
मसँगैको भेट। हजुर,
यही युक्रेन मोडलको राष्ट्रपति मोडलको चाहिँ प्रक्रियामा जान सक्छ है नेपाल। त्यसैले हामी सचेत हौँ।
सबभन्दा खतरा।
पैसा प्रशस्ति आउँछ डलर, नेपाली जनतालाई थाहा छ, विदेशीलाई रक्सी मासु चिउरा खुवाएपछि भोट पाइन्छ भनेर।
हजुर,
यी रवि लामिछाने तपाईँको ऊ हेर्नुहोस् त, यो के छ नि ऋतिक रोशन काण्ड। ऋतिक रोशन काण्ड भने के हो भने एउटा सङ्गठन बनाएर रहले यहाँ नेपालमा, अनि त्यो ऋतिक रोशनमा त्यो सङ्गठन ट्रायल गरेर हेरो, काम गरो सङ्गठनले, अनि 62-63 सालको आन्दोलन सुरु भयो। त्यो ऋतिक रोशन काण्ड भनेको के हो भने भारतीयले विदेशीले नेपालमा बनेको सङ्गठनको गाडी बनाएपछि ट्रायल गर्ने भन्छ नि मिस्त्रीले, त्यो ऋतिक रोशन काण्ड भनेको त्यो सङ्गठनको ट्रायल गरेको।
त्यही त ऋतिक रोशनलाई उहाँ बोल्न लगायो यहाँ आन्दोलन, त्यसमा त म पनि ठोक्न गर्छु।
बल्ल आयो यहाँ डङ्की डङ हिर्काइदियो भनेपछि ट्रायल भयो। हो, अब यो सङ्गठनले काम गर्छ भनेपछि, यो सङ्गठनले काम गर्छ भनेपछि 62-63 यो आन्दोलन भयो। अब रवि लामिछानेको पनि पहिले बालेन शाह उठाए, बालेन शाहले अब जितो, अब यो फर्मुला राम्रो हुने भयो, अब यस्तै यस्तै चटकदार ल्याउनुपर्छ भनेर अनि चट्ट ठिक दोस्रो नम्बरमा रवि लामिछानेजी आए।
हजुर
त्यसैले यो संविधान सबभन्दा नेपालीका लागि घातक हो, यो विष वृक्ष हो।
हजुर
यो विष वृक्ष अब म राख्छु है, यसलाई म ढल्न दिन्न। यो विष वृक्ष हुर्काउने मान्छे चाहिँ यसको पछाडि हिँड्न थालिसके, छोडिदिए, अब यसलाई यो काम लाग्ने रहन्छ भनेर।
हजुर,
अब रवि लामिछानेजी खर्र आएका छन्। यो कुरो नेपाली जनताले मौकैमा थाहा पाउनुपर्छ, नभए अर्को युक्रेन हुन्छ नेपाल।
उनीभन्दा त उनका दाइ धेरै राष्ट्रवादी देखे नि। उनले देशको लागि स्वयं खुलेर आफ्नो भाइको आलोचना वा पर्दाफास गर्न सबभन्दा पहिले त।
देखियो त, आलोचना गरे। त्यसैले नेपाली जनताले यसको पछाडि बडा सचेत भएर है,
हजुर,
हरेक 10-12 वर्षमा नेपालमा व्यवस्था परिवर्तन भएपछि भएको इतिहास छ। अब त्यो जसले यो व्यवस्था लायो त्यसलाई पनि थाहा छ नि यो इतिहास त। अब यी भएका पात्रले यसलाई कहाँ ढाल्न सकेनन्। अब रवि लामिछानेजी कहाँ ढालेर त्यसपछिका उहाँका घटनाक्रम द लिडरको पैसा पनि उहाँले झ्वाम पार्नु भएको रहेछ। एउटा झ्वाम भन्ने गीत छ। अर्को पनि तपाईँको कर्णाली प्रदेशको एउटा कृषि मन्त्रीको कुरो पनि आइराखेको छ। अरे हरेक कुरोको अब जवाफ दिनुपर्छ उहाँले, हरेक कुराका
हिजो जवाफ माग्ने थिए, अब जवाफ दिनेमा पुगेको छ, तर जवाफ दिएका छैनन्।
अब जवाफ दिनेमा पुग्नुभयो उहाँ, दिनुपर्छ।
त्यो मैले पनि प्रश्न सोधेको थिएँ, उनीमा एउटा दम्ब के देख्यो भने एमसिसी पास गरेर सबैभन्दा बढी आलोचना जनताले काङ्ग्रेसको गरेको देखियो, तर काङ्ग्रेसलाई त भोट दिए त, यो देशमा आलोचनाले के फरक पर्दैन रहेछ,
त्यो भोट त आलोचनाले दिने होइन, भोट त मासु चिउरा रक्सीले दिने हो।
त्यही दिने हैसियतमा आएका हुन् कि उनी।
त्यो दिन्छ नि त उनीहरूको पैसा। एक रुपियाँ दिँदाखेरि 1 रुपियाँ 25, 125 रुपियाँ हुन्छ
इन्डाइरेक्टली केही खालको त्यस्ता खालको स्रोत साधनको लोभ चाहिँ मलाई पनि देखाइएको थियो उनका आफन्त।
हुनसक्छ। अहिले युट्युबवालालाई बडा म देख्दैछु, त्यो रवि लामिछानेको विरोध गरौँ भने तिमी युट्युबको तपाईँको काम हुँदैन। त्यसैले यो बडा खतरा
वीर गोर्खाली परिवारले विरोध चाहिँ होइन, पर्दाफास चाहिँ गर्छ। यो हजुरलाई जानकारी गराउँछु, वीर गोर्खाली परिवारले गरेको छ सुरुदेखि, पहिलो दिनदेखि।
गर्न सक्छ। हेरौँ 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 हेरौँ। फेरि रवि लामिछाने मेरो कुनै भएन, ठिक लाइनमा आऊ न। मैले हिजो स्वतन्त्र पार्टी बनाएर आऊ, हामी पनि बस्छौँ भनेको त उनी त बुर्लुकको, उनको त प्रचण्डभन्दा बढी तपाईँको यो संविधान र यो व्यवस्थाको भक्त बनेर आएछन्।
राजेश हमाल पनि कता कता रविसँग मिल्ने जस्तो कुरा सुनेको थियो, तर हिजो एकाएक राजेश हमाल त बिहान बिहान चिया गफ गर्न प्रचण्ड कहाँ गए?
होइन होइन, त्यसको खेल अर्कै छ।
प्रचण्ड कहाँ?
प्रचण्डलाई अब उसको प्रचण्डका नाममा सिनेमा बनाउनु पर्यो।
ए
प्रचण्डका छोरा जेठी श्री चाहिँ उसकी श्रीमतीको ससुरालीतर्फ एउटा शालिग बनो। अब माइली श्रीमतीको पोखरामा बन्छ, प्रकाश दाहाल प्रचण्डकी बुहारी, प्रकाश दाहालको जेठी श्रीमती नुवाकोटकी, सायद तपाईँकै सञ्चार माध्यममा कुनै कुनै टेलिभिजनमा हुनुहुन्छ उहाँ, अनि उहाँ शालिग बनाउनु पर्यो।
कसको माइली श्रीमती? ए प्रकाश दाहालको? ए ए
दोस्री श्रीमती पोखराकी त्यहाँ पनि शालिग बनाउनु पर्यो। अनि तेस्री श्रीमती तपाईँ कञ्चनपुरकी
अनि त्यो स्टोरीमा मुभी बनाउनको लागि चाहिँ
होइन, पहिले त प्रचण्डको बनाउनु पर्यो पहिले, अथवा प्रकाश दाहालको बनाउनु पर्यो, त्यसका लागि हो सिनेमा खोजेको होइन।
पहिले प्रचण्ड बनाउनु, त्यसको लागि गएको हो। माओवादी प्रवेश गर्न त खोजे होइन नि।
यो त म देख्दिनँ। उनीलाई प्रचण्डले यिनी यति बढी प्रचारका भोक्या रहेछन्, यो देशमा प्रकाश दाहालले के गर्यो देखाइदिनुहोस् त, स्वास्नी ल्याउने बाहेक, रक्सी खाने बाहेक के गर्यो? त्यसको शालिग लगेर त ककनीमा राख्नुपर्ने के छ? के हो त्यसको?
नेपालका पृथ्वीनारायण शाहको शालिग तोड्ने, आफैले तोड्न लाउने, अनि
त्यो पृथ्वीनारायण शाहको तोड्ने, आफ्नो शालिग तोड्ने र अनि माओको शालिग राख्ने,
यता अब आफ्ना छोरा
छोराको राख्नु पर्यो, अब श्रीमतीको राख्नु पर्यो, अनि बुहारीको राख्नु पर्यो, छोरीको राख्नु पर्यो।
बुहारीहरूको
त्यसैका लागि त प्रचण्ड भयो। नेपाली जनता फेरि समस्या हामी नेपाली जनतामा छ, तपाईँ हामीमा किन हामी के हो भने राम्रो चिज खोज्दैनौँ। 17,000 मार्नेलाई भोट हाल्छ, 17,000 मार्नेलाई जुलुस लगाइदिन्छ पार्टी, उसले आह्वान गर्यो भने। हाइज्याक गरेर पैसा ल्याउने खानेलाई भोट हालिदिन्छ, 96वटा ब्याङ्क लुटेर पैसा खानेलाई भोट हालिदिन्छ, जुलुस लगाइदिन्छ, वाइट बडी खानेलाई भोट हाल्छ, झापाको चिया बगान खानेलाई भोट हाल्छ, अनि बालुवाटारको 143 रोपनी जग्गालाई हाल्नेलाई भोट हाल्छ। हामी पनि पार्टी खोलेर आऊ न, हामीलाई त यो देशको हित गरेको, महाकाली बचाएको, नागरिकता बचाएको
कसैले सुन्दैन।
भनेको होइन। तिमी पार्टीमा के, तिमी त मान्छे मार्न नसक्ने, हामी त मान्छे मार्नलाई भोट हाल्छ।
अब बालकृष्ण न्यौपानेले मान्छे मार्दैन
कमसेकम अपहरण गरेर भए पनि त पैसा ल्याएर नेपाली काङ्ग्रेसले खुवायो, बिना पैसा त हामी चल्दैनौँ जनता।
नेपाली जनता।
त्यसैले हामी जनतामा समस्या छ। हामी कोदो रोप्छौँ अनि धान फलेन भनेर गुनासो गर्छौँ। अहिले पनि अस्ति म विराटनगर गएको थिएँ, एउटा होटेलमा गएर भात खाना गरेको, पसले पनि गुनासो गर्छ, होइन हजुर बर्बाद भयो देश, के गर्ने भन्छ। अनि भोट कसलाई हाल्नुभयो भन्दा भोट त काङ्ग्रेस कमीलाई नै हालेँ, अनि किन गुनासो गरे त अहिले? त्यसैले समस्या हामी जनतामा छ। जबसम्म जनताले यो कुरो बुझ्दैन र मासु चिउरा र रक्सी र पैसामा हिँड्दैन, त्यसपछि मात्रै देशको कल्याण हुन्छ।
आजको यस महत्त्वपूर्ण समय र संवादको लागि मैले हार्दिक नमन गर्दै जय नेपाल आमा।
ल, धन्यवाद।